महानगरपालिका पूर्व प्रमुख प्रशासकीय अधिकृत परियार विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। मध्य पहाडी राजमार्ग 2 देखि 300 किलोमिटर छोट्याउने गृह कार्य 80% प्रगति। संवैधानिक नियुक्तिबारे सर्वोच्चको फैसला फेरि सारियो, निर्णय 18 असारमा। राजा श्रीनिवास मल्लको सिंहासन अवलोकनको लागि खुल्ला। सञ्चारकर्मी र वाक स्वतन्त्रतामाथि राज्यको प्रहार सह्य छैन, शेखर कोइरालाको जिकिर। भिजिट भिसा प्रकरणबारे हाम्रा विषय निष्कर्षमा नपुर्याई छाड्दैनौँ, रासपा नेत्री सोभिता गौतमको भनाई। 52 भाइको मुद्दामा 5 श्रीमान अनिर्णित। विपक्षी दलको अवरोधपछि प्रतिनिधि सभाको बैठक भोलिसम्मको लागि भयो स्थगित। लेखराज भट्टको चिन्ता एकता नभए सुदूरपश्चिममा एमाले शून्यमा झर्छ। शेखरले भने सञ्चारकर्मीप्रति अनुदार हुनु निरङ्कुशता बाहेक अरू केही हुन सक्दैन। वर्षमान पुनले भने सदनको गतिरोध अन्त्य गर्न हामी नरम सरकार गरम। पत्रकार पाठकको पक्षमा कन्टेन्ट क्रिएटर भन्छन् यो अभिव्यक्ति स्वतन्त्रता माथिको आक्रमण हो। समाचार हटाउन आदेश दिनु र पक्राउ पूर्जी जारी गर्नु संविधानमाथिको प्रहार भएको प्रेस सेन्टरको भनाई। संवैधानिक नियुक्ति सम्बन्धी निर्णय मुद्दाको निर्णय सुनाउने मिति सर्यो। मुद्दाको पृष्ठभूमि यस्तो छ। काठमाडौँ महानगरको पूर्व प्रमुख कार्यकारी 7 जना विरुद्ध कार्यकारी सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। संवैधानिक नियुक्ति सम्बन्धी मुद्दाको बहुप्रतीक्षित फैसला आज किन भयो त एकाएक नआउने। पत्रकार पाठक विरुद्ध जारी भएको पक्राउ पूर्जीको माओवादी नेता श्रेष्ठद्वारा भर्सना। 52 संवैधानिक निकायका पदाधिकारी नियुक्तिको फैसला आज नआउने, के गर्दैछ सरकार? सुशासन होइन कुशासन देशमा। दिलभूषण पाठकको पत्र समाचार प्रसारण गरेकै कारणले सरकारले जबरजस्ती गर्न पाइन्छ त? काठमाडौँ महानगरपालिकामा भ्रष्टाचारका मुद्दाहरू भटाभट बाहिर आउँदै बालेन शाहलाई समेत अख्तियारले बोलायो। रौतहटमा लुटपाटमा संलग्न लुटेर पक्राउ भागेकाको खोजी कार्य जारी। सूचना विभागका महानिर्देशक परियार सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि बालेन शाहतर्फ पनि औंला उठ्यो। अनेरा सबिउको निर्वाचन कार्यतालिका संशोधन आज राति 8 बजेदेखि मतदान हुने। भिजिट भिसा प्रकरणलाई नसल्टाई बजेटमा छलफल सुरु हुँदैन। माओवादीको जिकिर। एमाले र ओलीमाथि अनावश्यक घेराबन्दी भयो, प्रतिवाद गर्नुपर्छ। लेखराज भट्ट। 1000 क्युफिट काठ निकुञ्जको नियन्त्रणमा। अनेरा सबिउको अध्यक्षका लागि पौडेल र कडरिया मैदानमा 4 सचिवमा 36 जनाको उम्मेदवारी। गृहमन्त्रीको राजीनामा माग गर्दै संसदमा प्रतिपक्षको नाराबाजी अगाडि बढ्न सकेन बैठक। काठमाडौँका पूर्व प्रमुख प्रशासकीय अधिकृत परियार विरुद्ध भ्रष्टाचारको मुद्दा लागेपछि बालेन शाह पनि तानिने डर। पत्रकार दिलभूषण पाठकको घरमा प्रहरी, प्रेस काउन्सिल र पत्रकार महासंघले मागे सहयोग। 5 बुँदे ड्राफ्टमा अडिग छौँ, सोभिता गौतमको भनाई। 5 बुँदे पास नभएसम्म संसद खोल्न नदिने जिकिर। सञ्चारकर्मी र वाक स्वतन्त्रतामाथि राज्यले प्रहार गरेको छ, सह्य छैन। सरकारमा बसिरहनुको काङ्ग्रेसलाई औचित्य नभएको शेखर कोइरालाको जिकिर। भिजिट भिसा प्रकरणबारे हाम्रा विषय निष्कर्षमा नपुर्याई छाड्दैनौ, सोभिता गौतम। र सरुवा भएका स्वास्थ्य कर्मचारीलाई 3 दिनभित्र हाजिर नगराए कारवाहीको चेतावनी। वर्षमानले भने सदनको गतिरोध अन्त्य गर्न हामी नरम सरकार किन भयो त गरम। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सञ्चारकर्मी र वाक स्वतन्त्रतामाथिको राज्यको प्रहार सह्य नहुने बताएका हुन्। पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पूर्जी जारी भएपछि नेता कोइरालाले सामाजिक सञ्जालमा लेखेका छन्, सञ्चारकर्मी र वाक स्वतन्त्रतामाथि राज्यको प्रहार सह्य छैन। उनले थप भनेका छन्, अझ सरकार सुशासनको दुष्चक्रमा फसेको आरोप लागिरहँदा सञ्चार माध्यम र सञ्चारकर्मीप्रति अनुदार हुनु निरङ्कुशता बाहेक अरू केही हुन नसक्ने उनले बताएका छन्।
उता राज्यसभा सांसद सोभिता गौतमले भिजिट भिसा प्रकरणमा आफूहरूले उठाएका विषयलाई निष्कर्षमा नपुर्याई नछान्ने स्पष्ट पारेकी छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै गौतमले भिजिट भिसा प्रकरणमा देशकै लागि निकै गम्भीर रहेकाले आफूहरूले उठाएका विषयलाई निष्कर्षमा नपुर्याई नछान्ने स्पष्ट पारेकी हुन्। उनले यसमा राष्ट्रिय सहमति खोज्नका लागि नै राजसभाले 5 बुँदे ड्राफ्ट तयार पारेको छलफलमा लगे पनि 17 दलले नमानेको धारणा राखेकी छन्। माओवादीले ल्याएको ड्राफ्ट आफूहरूको सरकारको विषय नभएको भन्दै उनले आफूहरूले 5 बुँदे ड्राफ्टमा अडिग रहेको बताएका छन्। उनले राजसभाले सदन अवरुद्ध गरेको नभए जनताको मुद्दा समाधान गर्नका लागि बाटो खोजिरहेको तर्क गरेका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाको सामाखुसी करिडोर अन्तर्गत वसुन्धरादेखि महेशपीसम्मको ढल निर्माणको कार्यको ठेक्कामा अनियमितता भएको भन्दै उनीसहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। परियार विरुद्ध 4,31,72,278 रुपियाँ बिगो माग गरिएको छ। उनी हाल सूचना तथा प्रसारण विभागमा महानिर्देशक रहेका छन्। महानगरपालिकाको निर्देशक रविनमान श्रेष्ठ, निर्देशक शिवराज अधिकारी, निर्देशक बसन्त आचार्य, निर्देशक नवराज ढकाल, सहायक निर्देशक उत्तम दाहाल, इन्जिनियर जनार्दन गिरी विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको हो। यस्तै कल्पवृक्ष कोहिनुर जेबी र समानान्तर निर्माण सेवा प्रणाली सहितले 4,31,72,278 रुपियाँ हानि नोक्सानी गराएको अख्तियारको दावी रहेको छ। अख्तियारले प्रतिवादीहरूले आफ्नो पदको दुरुपयोग गरी गराई काठमाडौँ महानगरपालिका सार्वजनिक संस्थाको सम्पत्ति बदनियतपूर्ण हानि नोक्सानी गरी गराएको तथ्य स्थापित भएको भनेको छ। उता सर्वोच्च अदालतले संवैधानिक आयोगहरूमा नियुक्त 52 पदाधिकारी सम्बन्धी निर्णय फेरि सारिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित 5 न्यायाधीशहरूको संयुक्त इजलासले बुधबार नै फैसला सुनाउने भनिए पनि अन्तिम छलफल नसकिएको भन्दै मिति सारिएको हो। उक्त मुद्दाको निर्णय आगामी 18 असारमा सुनवाई हुने सर्वोच्चले जनाएको छ। 30 मङ्सिर 2077 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बसेको संवैधानिक परिषदको बैठकले विभिन्न आयोगहरूमा पदाधिकारी सिफारिस गरेको थियो। त्यसअघि ओलीले अध्यादेश मार्फत परिषद सम्बन्धी ऐन संशोधन गरेका थिए। त्यसको आधारमा शीतल निवासले दुई चरणमा गरी 52 जनालाई संवैधानिक आयोगका पदमा नियुक्त गरेको थियो। उक्त नियुक्तको वैधानिकता विरुद्ध सर्वोच्चमा रिट परेको हो भने 4 वर्षदेखि त्यो रिटमा अझैसम्म सुनवाई हुन नसकेको जिक्र गरिएको छ। माओवादी राजसभाको प्रस्तावमा सहमत नभएको दावी, विपक्षीको नाराबाजीका बीच पनि संसद चलाउने चेतावनी। सत्तारूढ दल नेकपा एमालेका सचिव योगेश भट्टराईले भिजिट भिसा प्रकरणमा राजसभाले पठाएको 5 बुँदे प्रस्तावमा छलफलमै हुन नसक्ने बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भोलिसम्म पनि अवरुद्ध रहे आफ्नो नियमावली अनुसार संसद चल्ने बताएका छन्। उनले पनि हामीले माओवादीसँग गरेको दुई बुँदे सहमतिको प्रयासमा राजसभाको असहमति छ। राजसभाले पठाएको 5 बुँदे प्रस्तावमा छलफल नै हुँदैन, त्यसमा जान सकिँदैन। हामी माओवादीले ड्राफ्ट सहित पठाएको कुरामा सहमत छौँ। सांसद भट्टराईले विपक्षी दलले भोलिसम्म छलफलको लागि समय माग गरेको भएकाले 3 बजे राखेको पनि बताए। उनले विगतमा पनि विपक्षीको नाराबाजीका बीच संसद चलेको इतिहास रहेको भन्दै सभामुखमा निर्भर हुने बताए। माओवादीका नेताहरू राजसभाको 5 बुँदे प्रस्तावमा सहमत नभएको सांसद भट्टराईले दावी गरेका छन्। तर आज बसेको विपक्षी दलको बैठकले राजसभाको 5 बुँदे प्रस्तावमा समर्थन जनाउने निर्णय गरेको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पत्रकार दिलभूषण पाठक विरुद्ध अदालतले जारी गरेको पक्राउ पुर्जी तत्काल खारेज गर्न माग गरेका छन्। उनले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत पक्राउ पुर्जी तत्काल फिर्ता लिन माग गरेका हुन्। एउटा समाचार प्रसारण गरेको आधारमा प्रतिष्ठित पत्रकार दिलभूषण पाठकलाई पक्राउ पुर्जी जारी गर्नु हदै निरङ्कुश, असहिष्णु, प्रेस स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विरोधी निन्दनीय कार्य हो श्रेष्ठले भनेका छन्। त्यसको म तीव्र भर्त्सना गर्दछु। यो पक्राउ पुर्जी तत्काल खारेज गर्न माग गर्दछु। सञ्चार माध्यममा कतिपय समय अत्यन्तै निराधार, गलत र गैर जिम्मेवारीपूर्ण समाचार प्रसारण हुने गरेको भन्दै उनले यस्तो पत्रकारितालाई सच्याउन जरुरी रहेको पनि बताएका छन्। त्यस्ता पत्रकारलाई जिम्मेवार बनाउनु पनि पर्छ, तर सम्बन्धित समाचार गलत हो र त्यसको प्रतिवाद गर्नु हो भने पनि खण्डन गर्नुपर्छ। अदालत वा प्रेस काउन्सिलको बाटो छाडेर पक्राउ पुर्जी जारी गर्ने बाटोलाई भने किमार्थ सोही ठहर्याउन सकिँदैन। यस्ता कार्य बन्द गरियो, श्रेष्ठले लेखेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सरकार जिम्मेवारपूर्वक प्रस्तुत भए सदनको गतिरोध अन्त्य हुने बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पुनले भिजिट भिसा प्रकरणलाई लिएर सदनमा देखिएको गतिरोध अन्त्य गर्न प्रतिपक्ष लचिलो भएर प्रस्तुत भएको भन्दै सत्तापक्ष र सरकार पनि जिम्मेवारीपूर्वक प्रस्तुत भएमा समस्या समाधान हुने बताएका हुन्। आफूहरू नरम भए पनि सरकार गरम भएको उनको भनाइ छ। पुनले भिजिट भिसा प्रकरणमा प्रतिपक्षको मात्रै नभए आम नागरिकको सरोकारको विषय छानबिनमा सरकारको प्रतिबद्धता अनिवार्य रहेको धारणा राखेका छन्। बजेटमाथि छलफल हुनुअघि भिजिट भिसा प्रकरणलाई सरकारले सल्ट्याउनु पर्ने उनले बताए। पुनले संसद खोल्न सत्तापक्ष बढी जिम्मेवार बन्न सक्नुपर्ने बताएका छन्। पत्रकार दिलभूषण पाठकले समाचार सामग्री प्रसारण गर्ने क्रममा सरकारले जबरजस्ती गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। उनले यस्तो कदमलाई रोक्न सञ्चार सम्बन्धी निकायहरूलाई आवश्यक कारबाही गर्न आग्रह समेत गरेका छन्। पाठकले प्रेस काउन्सिल र पत्रकार महासंघलाई जानकारी तथा सहयोगको अपेक्षा सहित इमेल मार्फत पत्र पठाएका छन्। प्रहरीको केन्द्रीय साइबर ब्युरोमा उनी विरुद्ध उजुरी दर्ता भएपछि प्रहरीले अदालतबाट पक्राउ अनुमति लिए पनि सम्बन्धित निकायले उनलाई पूर्व जानकारी नदिएको उल्लेख पत्रमा गरिएको छ। पत्रकारले प्रसारित सामग्रीमा असहमति वा विवाद भएमा कानुनी प्रक्रिया अनुसार पहिला आफूसँग कुरा गर्नुपर्ने र त्यसपछि मात्र प्रेस काउन्सिलमा उजुरी गर्न सकिने व्यवस्था रहेको बताउँदै विद्युतीय अपराध ऐन प्रयोग गरी कारबाही गर्न खोज्नु गलत भएको दावी गरेका छन्। पाठकले फौजदारी कानुन मार्फत कारबाही गर्ने प्रयासले गम्भीर शङ्का र आशंका उब्जाएको, उजुरी तथा आरोपबारे कुनै सूचना नदिई जबरजस्ती पक्राउ प्रयासले अनेक प्रश्न उठाएको पत्रमा उल्लेख गरेका छन्। उनले सञ्चार क्षेत्रका निकायहरूले यस विषयमा स्पष्ट कदम चाल्नु पर्नेमा जोड दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद वर्षमान पुनले बजेटमाथि छलफल हुनुपूर्व भिजिट भिसा प्रकरण सल्टिनु पर्ने बताएका छन्। आज बुधबार नयाँ बानेश्वरमा पत्रकारसँग कुराकानी गर्दै पुनले यस्तो बताए, सदन चलाउनु पर्छ, यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत गर्न दिएकै हौं, त्यसपछि छलफल हुनुपर्छ। त्यसअघि खास गरी भिजिट भिसा सम्बन्धी प्रकरणलाई सरकारले सल्ट्याउनु पर्छ उनले भने। उनले सरकार लचक बन्नुपर्ने बताएका छन्। आफूहरूले विषयलाई सहज ढंगले सल्ट्याउन खोजेको उल्लेख गर्दै उनले सरकार लचक बन्नुपर्ने किन इस्यु होइन भन्नु पर्यो कि प्रतिपक्षले उठाएको इस्यु बेठिक छ भन्न सक्नु पर्यो कि सही छ भन्ने छलफल मार्फत टुङ्ग्याउनु पर्छ। गृहमन्त्री रमेश लेखक दोषी छन् भनिएका भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग गर्दै प्रतिपक्ष दलहरूले संसद अवरुद्ध गर्दै आइरहेका छन् भने आज पनि संसद अवरुद्ध बनेको छ। नेकपा एमालेका नेताले एमाले र ओलीमाथि अनावश्यक घेराबन्दी भएको प्रतिवाद गर्नुपर्ने बताएका छन्। नेकपा एमाले केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले पार्टी नेतृत्वमाथि घेराबन्दी बढिरहेको भन्दै आन्तरिक एकतामा जोड दिएका छन्। नेकपा एमाले विद्यार्थी संगठन अनरा सुब्यूको अध्यक्षमा प्रकाश पौडेल र डाक्टर सुजन कडरिया बीच प्रतिस्पर्धा हुने भएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको हलमा जारी महाधिवेशनमा अध्यक्षमा पौडेल र कडरियाले उम्मेदवारी दर्ता गरेर चुनावी मैदानमा उत्रिएका हुन्। यस्तै खुल्ला उपाध्यक्षमा 5 जनाले उम्मेदवारी दिएका छन्। उपाध्यक्षका लागि विकास श्रेष्ठ, राजकुमार ढकाल, भरत सिंह धामी, धर्मेन्द्र केसी र गणेश बहादुर साई मैदानमा रहेका छन्। महिला उपाध्यक्षमा सुजिता धिताल, अञ्जना शिवाकोटी, भवानी बजगाई, आरती भट्टराईले उम्मेदवारी दिएका छन्। महासचिवमा भने दीपक धामी, आरके रोमस र सुनिल कडेल बीच प्रतिस्पर्धा हुनेछ। एक उपमहासचिवको लागि प्रेमिका साई, कमल जोशी र अमर बहादुर साईले उम्मेदवारी दिएका छन्। यस्तै 4 सचिवका लागि 36 जना चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचन कमिटिले सार्वजनिक गरेको उम्मेद्वारको प्रारम्भिक सूची अनुसार सचिवमा सबैभन्दा धेरैले उम्मेदवारी दिएका छन्। सचिवका लागि आकाश घरती, रक्षा बम, रेखा नेउपाने, सौगा ढकाल सहित 36 जना प्रतिस्पर्धामा उत्रिएका छन्। उता कञ्चनपुरमा नेपाल प्रहरीको असैमाथि कुटपिट गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। जिल्लाको बेलौरी नगरपालिका 8 स्थित पयुची प्रहरी चौकीमा इन्चार्ज असै वीरबहादुर चन्दमाथि कुटपिट गरेको आरोपमा 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। जेठ 21 गते दिउँसो असै चन्दमाथि सो क्षेत्रका स्थानीय 10-15 जनाको समूहले लचार पछार गर्दै कुटपिट गरेको भिडियो मंगलबार मात्रै सार्वजनिक भएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी सागर बोहराका अनुसार असै चन्दमाथि कुटपिट गर्ने बेलौरी नगरपालिका 8 का राहुल राणा, कलिराम चौधरी र दुम्ली चौधरीलाई नियन्त्रणमा लिएको छ। उनीहरूमाथि अभद्र व्यवहारमा मुद्दा चलाइएको डीएसपी बोहराले बताउनु भएको छ। भारतबाट लुकाई छिपाई स्थानीयले मल खाद ल्याउन खोजेपछि प्रहरीले रोक्न खोज्दा झडपको स्थिति सिर्जना भएको स्थानीय पदम राणाले बताउनुभयो। रोपाई नजिकिँदै गर्दा यहाँका किसानहरू अझै मल खादको लागि भारतको भर पर्दै आएको उहाँले बताउनु भएको छ। मल खाद नल्याउन प्रहरीले सम्झाउन खोज्दा स्थानीयहरूको समूहले असै चन्दलाई लछार पछार गर्दै कुटपिट गरेको भिडियो सार्वजनिक भएको थियो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। साथै नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले आन्तरिक एकता नभए सुदूरपश्चिम प्रदेशमा एमाले जिरोमा झर्न सक्ने बताएका छन्। नेपाल खेलकुद महासंघ सुदूरपश्चिम प्रदेशको दोस्रो अधिवेशनको उद्घाटन गर्दै इन्चार्ज भट्टले यस्तो बताएका हुन्। पार्टी गतिशील र एकताबद्ध भए 2084 को निर्वाचनमा प्रदेशमा रहेका 16वटै प्रतिनिधि सभा निर्वाचनमा एमाले विजय हुने भनाइ उनको थियो। आन्तरिक एकता पैदा भएन भने 2बाट 0मा पनि झर्न सक्छौँ। भट्टले भने 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा सुदूरपश्चिममा रहेको 16 प्रतिनिधि सभा क्षेत्रमा एमाले 2 क्षेत्रमा विजय भएको थियो। हामी जब ज र 2084 भन्छौँ, हामीले यो धरातल तयार गरेका छौँ कि छैनौँ भन्ने हो। भट्टले भने जब ज भनेको हाम्रो प्रतिस्पर्धालाई चुनावबाट परास्त गर्ने भनेको हो, तर हामी प्रलोभनमा पर्छौँ, कहिले रुखको, कहिले हँसिया हतौडाको, कहिले हलोको बन्छौँ, तर बाहिर आउँदा फेरि एमालेकै बन्छौँ। भट्टले पार्टी नेतृत्वमाथि आक्रमण भइरहेको भन्दै आन्तरिक एकता हुनुपर्नेमा जोड दिए। उनले पार्टी अध्यक्षको आत्मबल र सक्रियता सबैका लागि प्रेरणादायी भएको उल्लेख गर्दै समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई आत्मसात गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।